आइतबारको दिनमा पूजा व्रत विधि कसरी सुरुवात गर्ने भन्ने विषयलाई लिएर म आज विशेष गरेर हजुरहरूको माझमा उपस्थित भएको छु। आइतबारको दिनमा पूजा विधि के गर्ने, कसरी गर्ने भन्ने अत्यन्तै महत्त्वपूर्ण कुराहरू छ। आइतबारको दिन विशेष गरेर सूर्यदेवको पूजा गरिन्छ र यो व्रतको पहिलो दिन सूर्यको मन्दिर गएर या विष्णुको मन्दिर गएर सङ्कल्प गरेर सूर्यदेवलाई फुल, पानी, जलहरू, अर्घहरू चढाएर र त्यहाँ पहिलो दिनमा गुरुहरूद्वारा सङ्कल्प गरेर यसरी विशेष गरेर गाईदान गरेर सङ्कल्प गरेर सूर्यको पूजा विधि व्रत आइतबारको व्रतलाई थाल्नुपर्छ र प्रत्येक आइतबारको दिनमा गरिने पूजा विधि अर्घको बारेमा म सम्पूर्ण जानकारीहरू हजुरलाई बताउँदैछु। दीप प्रज्वलन गर्ने प्रत्येक आइतबार 12 सरे 12 सरे बत्ती, विशेष गरेर 12 सुते 12 सुते बत्ती बाल्ने, अर्घ दिने तरिका आफ्नो दाहिने खुट्टा उचाल्ने र अलिकति उचालेर सूर्यलाई अर्घ सूर्यतिर हेरेर ओम एहि सूर्य सहस्रत्व तेजो राशि जगतपते अनुकम्पय मा भक्त गृहाण अर्घ दिवाकर मन्त्रको भन्दै सूर्यलाई अर्घ चढाउने, नभए ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः भनेर जल चढाउने र त्यसपछि चाहिँ जल खसालिसकेपछि त्यहाँ भुइँमा दुना वा हरियो पात राख्ने, डाइरेक्ट जमिनमा नखसाल्नु होला र त्यसमाथि दुबो रातो फुल चढाउने र त्यहाँ पातमाथि पर्ने गरी जल चढाउने काम गर्नुपर्छ। अर्घको सामग्री काँसको कचौरा या दही, दुध, घिउ, तोरी, सर्स्यौँ, जल, कुश, सुपारी, तिल, अबिर, केसरी, दुबो, फुल मिसाएर अर्घ तयार गर्नुपर्छ। र आइतबारको व्रत तयारी गर्नेहरूले सुरुवात गर्नुहुनेले धूप, दीप, मन्त्र पूजा गर्दा धूपमा घिउको बत्ती विशेष गरेर कपुर राखेर नैवेद्य प्रसाद चढाउने, साथसाथै तपाईँको शत्रुनाश कृपा प्राप्तिका लागि ओम ग्लौ पिङ्गले वैरी कारिणी प्रसिद्ध फट स्वाहा मन्त्रको पनि जप गर्न सकिन्छ। र यस दिन चाहिने सामग्रीको बारेमा म तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण कुराहरू बताउँछु। किन भन्दाखेरि यो दिनमा जनै, काँचो नरियल, जुन पहिलो दिनमा सूर्यको व्रत सुरुवात गर्दै हुनुहुन्छ, आइतबारको व्रत सुरुवात गर्दै हुनुहुन्छ, रातो कपडा, तामाको कलश, 12 सुते 12 सुते ज्योति बत्ती, घिउको बत्ती र यसै गरी सलाई, दुध, दही, सुपारी, अबिर, केसरी, कुश, घिउ, मह, चिनी, कपुर, केसरी, जौ, तिल, लौङ, सुकमेल, फुल, फल र दुबो, चामल, दुना, टपरी, कलश र भेटी, ध्वजा आदि विशेष गरेर लिनुपर्छ। र यो चिजहरू सबै तयार गरिसकेपछि हामीले सूर्यको पूजा गर्दाखेरि के के गर्नुपर्छ भनेर अब म समग्रमा तपाईँलाई जानकारी दिँदैछु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला, किनकि आइतबारको व्रत सङ्कल्प गर्दाखेरि पहिलो दिन आइतबारको दिनमा स्नान आदि गरेर सूर्यदेवलाई साक्षी राखेर कति आइतबार व्रत बस्ने त्यसको सङ्कल्प गुरुद्वारा या आफैले पनि जौतिलको पानी हातमा लिएर गर्न सकिन्छ र आफ्नो इच्छा सो अनुसार यति दिनको अब तपाईँको यति 21 आइतबार, अब 40 आइतबार, 100 आइतबार होइन, कति आइतबारको तपाईँले व्रत लिने त्यो सङ्कल्प गर्नुपर्छ। बिहान चाँडै उठ्नुपर्छ र सूर्यदेवलाई तपाईँले पहिला स्नान आदि नुहाइधुवाइ गर्नुपर्छ। सूर्यलाई दैनिक नित्य कर्म गरे जस्तै पूजाका लागि बिहानको समयमा विशेष महत्त्वपूर्ण मानिन्छ। स्नान आदि गरी सफा कपडाहरू धारण गर्नुपर्छ र पहेँलो कपडा, रातो, अरेन्ज रङको कपडा धारण गर्नुपर्छ। सूर्यदेवको चित्र वा प्रतिमाको अगाडि तस्बिर राख्नुपर्छ र श्रद्धापूर्वक पूजा सुरुवात गर्नुपर्छ। र त्यसपछि चाहिँ तपाईँको लागि तामाको पात्र तयार गर्नुपर्छ, कर्मपात्र तयार गर्नुपर्छ, अर्घको लागि पनि पानी तयार, तपाईँको सबै चिजहरू सामग्रीहरू तयार गर्नुपर्छ, जसमा तपाईँले रातो फुल, अचेता, अन्य पूजा सामग्रीहरू सबै मिसाउन सक्नुहुन्छ। सूर्य उदयको समयमा अर्घ दिनुपर्छ र सूर्य धेरै लामो उदाइसकेको बेलामा पछि चाहिँ दिनु हुँदैन। सूर्य उदाइसकेपछि सूर्य उदाउँदै गरेको सूर्यलाई सूर्यतिर फर्केर तामाको पात्रमा बिस्तारै जल अर्पण गर्नुपर्छ। अर्घ दिँदा सूर्यको प्रकाशलाई प्रत्यक्ष आँखाले लामो समयसम्म नहेर्नुहोला र यसै गरी सूर्य मन्त्र जप गर्नुहोला। ओम सूर्याय नमः, ओम घिर्नी सूर्याय नमः, सूर्यको ध्यान गर्ने। त्यसपछि चाहिँ सूर्यलाई जल चढाइसकेपछि दीप प्रज्वलन गर्ने, धूपहरू दिने, दीपक विशेष गरेर जलाउने अनि धूप वा कपुर बाल्ने र सूर्यको आरतीहरू गर्ने, सूर्यलाई दिने अनि रातो फुलहरू चढाउने सूर्यदेवलाई भित्रै आफ्नो सूर्यको फोटो राखेर अनि रातो कमल या उपलब्ध भएमा त्यो पनि चढाउने, अक्षता चढाउने, चामल, अक्षता, पूजाका सामग्रीहरू, चन्दन वा केसर अर्पण गर्ने, चन्दन केसर उपलब्धि भएदेखि गर्ने, नभए ठिकै छ। अनि गुणको नैवेद्य बनाएर चढाउने सूर्यदेवलाई र फलफुल अर्पण गर्ने, जस्तै केरा, स्याउ, सुन्तला आदि जे जे छन् तपाईँको मौसम अनुसारको फुलहरू, फलफुलहरू। अनि सूर्य अस्त स्तुति, आदित्य हृदयको पाठ अवश्य गर्ने र कमसेकम तपाईले चाहिँ 12वटा नामको स्मरण सूर्यदेवको अवश्य गर्नुपर्छ। सूर्यका 12 नाम मित्र, रवि, सूर्य, भानु, खग, पूषा र हिरण्यगर्भय, मरीच्य, आदित्य, सविता, अर्क, भास्कर, स्मरण, यो नामहरूको स्मरण गर्ने, सूर्य नमस्कार गर्ने गर्नुपर्छ। अब प्रयोग विशेष गरेर सूर्यको पूजा व्रतमा, आइतबारको व्रत पूजामा विशेष गरेर मुख्य सामग्री तामाको लोटा, सफा पानी, रातो फुल, अक्षता, चन्दन, कुमकुम, अबिर, केसरी, धूप अनि दीपक, घिउ र कपुर मुख्य सामग्रीको प्राप्त तपाईलाई चाहिन्छ। नैवेद्यका लागि गुण, फलफुल, दुध, दही, चामल उपलब्धि तपाईको चाहिन्छ। अन्य तपाईको लागि सुपारी, पान, कुश, तिल, जौ, मह, चिनी, नरिवल, ल्वाङ, सुकमेल र केसर आदि ध्वजाहरू विशेष गरेर र 12 सुते ज्योति ठिक पार्नुपर्छ अनिवार्य। यसले गर्दाखेरि ओम भौमाय नमः यो विशेष गरेर तपाईले काम गर्नुपर्छ। र शुद्ध भोजन यो दिनमा सकेसम्म भोजन नखाने, नुन नखाने, आइतबारको दिनमा नुनको अन्य त्याग गर्ने र भोकै बस्न नसक्नेले फलफुल, दुध आदि खान सकिन्छ। सूर्यास्तपछि मात्रै व्रत खोल्ने परम्परा गर्नुपर्छ, दान सेवा गर्नुपर्छ। व्रतको समापन मुख्य उद्देश्य हो। र यसै गरी छोटो पूजा कर्ममा जस्तै सफा कपडा, पूजा स्थल सफा, सङ्कल्प, धूप दीप, सूर्यदेवको पूजा, तामाको पात्र, सूर्य नमः, ओम सूर्य स्तुति आदि नैवेद्य आदि यो गर्नाले विशेष गरेर तपाईले यति काम गरिसकेपछि सूर्यको सङ्कल्प गरेर कति दिनसम्म गर्ने भनेर यो सङ्कल्प गरिसकेपछि तपाईले यो कामहरू गर्न सक्नुहुन्छ। व्रत यसरी गर्न सक्नुहुन्छ सूर्यदेवको। राधे राधे, जय शम्भु, हर हर महादेव।